दर्शकवृन्द, स्वागत छ यहाँहरू सबैजनालाई। आज अर्को फेरि नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा हामी कुराकानी गर्नेछौँ गणेश नेपालीले जुन आत्मदाह गर्नु भएको थियो र त्यो आत्मदाह गरिरहेको बेलामा उहाँले त्यो आफूमाथि पेट्रोल खनाएर आगो बालेर हैन उहाँ तडपिएर उहाँको शरीर त्यसरी जलेको थियो र त्यो बेला पनि नेपाल प्रहरीले उनलाई कैदीको जसरी धकालेर लगेको थियो। केही स्ट्रेचरमा हालेर, केही कुरामा हालेर हैन दुई चारजना मानिसहरू मिलेर बोकेर हैन एउटा छुट्टै तरिकाले मानवता देखाउन सकिन्थ्यो होला, तर उनले चाहिँ पछाडिबाट धकाल्दै त्यस्तो अवस्था, गम्भीर अवस्थामा, हामी सोच्न पनि नसक्ने अवस्थामा शरीर जलेको थियो, त्यो अवस्थामा थियो। यो नेपाल प्रहरीले त्यस हैन बेला जुन ड्युटीमा थियो त्यसरी धकालेका छन्। यो कतिको जायज कुरा हो? यो समाज कतातिर जाँदैछ हैन, त्यसैको बारेमा आज कुरा गर्नेछौँ। यो किन भइरहेको हुन्छ यस्तो घटनाहरू हैन नेपालमा, जहाँ कि किन जब कि पहिलो प्राथमिकता बिरामीलाई दिनुपर्ने थियो तर अरू कुरामा पहिला ध्यान दिइन्छ। एम्बुलेन्स बोलाउनु पर्ने थियो, बोलाइएन, नजिक अस्पताल थियो, लगिएन र जहाँसम्म लाग्छ उनको उपचार पनि ढिलाइ भएको जस्तो धेरै समाचार मिडियामा कुराहरू आइरहेका छन् हैन। यी कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो? त्यो जुन प्रहरीले गरेको व्यवहारप्रति तपाईँहरूलाई कस्तो महसुस भयो, तपाईँलाई के लाग्यो, त्यो कतिको जायज थियो, तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा। र त्यसैको निम्ति कुराकानी गर्न आज हामी स्वागत गर्नेछौँ। आमालाई स्वागत छ आजको भिडियोमा।
नमस्कार सबैजनालाई।
जुन तपाईँले देख्नुभयो भिडियोमा दृश्य, उनी जलेर त्यस्तो अवस्था, शरीर यस्तो भइसकेको थियो, हिँड्न पनि नसक्ने अवस्थामा शरीर पुरै जलेर नष्ट भइसकेको थियो शरीर हैन, एकदमै उनको अवस्था गम्भीर थियो। त्यस्तो बेलामा पनि नेपाल प्रहरीले उनलाई पछाडिबाट धकाल्दै लगेका छन्। यो देख्दाखेरि तपाईँको मन कस्तो भयो, तपाईँलाई कस्तो लाग्यो? यो कतिको जायज कुरा हो? यो मानवता किन छैन आजकल मानिसहरूमा, भनिदिनुहोस् तपाईँले।
हेलो, यता हेर्नुहोस् है, माननीय प्रधानमन्त्रीज्यू, तपाईँको ध्यान आकर्षित होस् है। म तपाईँलाई भन्दछु, खबरदारी भन्दछु, किनभने त्यही ठाउँमा आज धनी व्यक्ति त्यहाँनिर लडेको भए, एक्सिडेन्ट भएको भए, अरू केही घटना घटेको भए तपाईँहरूको नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगरपालिका त्यहीँ थिए। सशस्त्र प्रहरी म देखिनँ, महानगर नेपाल प्रहरी ट्राफिक त्यहीँ भएको एरियामा त्यत्रो पासपोर्ट अफिसको अगाडि चाहिँ कोही हुँदैन। 12 बजे बाटो हिँड्ने ठाउँमा अनि के अरे 3-4 बजीतिर, 4-5 बजी कोही पनि हुँदैन त्यहाँ, कोही पत्याउँछ त्यहाँ। एउटा चाहिँ त्यो हेपेको कुरा र गरिबको बच्चा है छटपटाएर रोडमा अनि तडपिएर खुट्टा फालेर हात हल्लाएर भुइँमा जलिरहँदाखेरि मानिसहरूलाई त्यहाँ ध्यान आकर्षित भएन। अन्त हेर्ने अनि त्यहाँनिर नेपाल प्रहरीका मान्छेहरू चाहिँ बाघ हेर्ने, त्यसको चाहिँ तमासा हेर्ने। तपाईँहरूको यो कुरा लापरवाही हो। तपाईँहरूले जिम्मा लिनुपर्छ सरकार यो कुराको लागि। म भन्न चाहन्छु, तपाईँहरूले के गर्नुहुन्छ, कहाँ लानुहुन्छ लैजानुहोस्, तर सबै जनता उठ्नुपर्छ यसको लागि है। तपाईँको चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ के एउटा ट्याक्सी भेटेन काठमाडौँको सहरमा? दिउँसो 4 बजीतिर 5 बजीतिर केही भेट्दैन। जतिखेर पनि यहाँ पठाउहरू हिँड्छ, ट्याक्सीहरू, हरेक कुरा ट्याक्सीहरू प्राइभेट पनि त्यता हिँड्छ, आफै खुसीले लाने पनि ट्याक्सी हिँड्छ। अनि तपाईँहरूले त्यो त्यत्रो पासपोर्ट राजधानी पासपोर्ट अफिसको अगाडि कोही पनि भेट्नुभयो, कोही भेटेन नि तिनीहरूले। अनि त्यसलाई यसमा हालेर अनि ट्याक्सीमा हालेर आयो धनीका व्यक्तिका, आयो धनी व्यक्तिका, आयो धनी बाउका छोरा, नेताका छोरा, झोलेका छोरा है, अनि एमालेका झोलेका छोरा, काङ्ग्रेसका अनि खरानी ग्याङका छोराहरू झोलेहरूको भएको भए आज नर्मल हस्पिटलमा गएर चाहिँ आइसियु रुममा गएर चाहिँ चिसोमा तातोमा सिजन अनुसारको राखिन्थ्यो होला नि त। त्यहाँ गएर राखिन्थ्यो होला नि त, बस्थ्यो होला नि त मान्छेहरू। त्यहाँ नर्मल हस्पिटल नजिकै थियो थापाथलीमा होइन। कति थियो त पासपोर्ट अफिसबाट थापाथली जान कति टाढा थियो? वीर अस्पतालभन्दा त्यहाँ नजिक थियो। तपाईँले अन्त लान भ्याउनु भएन, त्यहाँ लगेर सरकार जिम्मेवारी हुन्छ भने त्यो ठाउँमा त जिम्मेवारी हुनु पर्यो नि त। उपचार राम्रो गर्ने ठाउँ चाहिँ राँडे नरानी है, एउटा हत्यारा पापी अपराधी जाने चाहिँ त्यो 60% जलेको मानिसलाई अनि उठाएर कोही धकाल्ने, कोही पाखुरामा समातेर अनि घिसार्ने हो। तिमीहरूको मानवता छैन, मानवताहीन भएका व्यक्तिहरू हो। तिमीहरूको मानवता कति पनि छैन। तिमीहरूले मानवता भएको भए त तिमीहरूले ट्याक्सीमा हाल्थ्यौ, केही भेटेनौ त्यत्रो काठमाडौँ सहरमा। किन घिसार्यो त्यसरी? त्यो गरिबको छोराको ज्यान होइन, कसैको बच्चा हो, कसैको बच्चाको बाउ हो त्यो। अनि गरिब हो भन्दैमा के नर्मल हस्पिटल लानु हुँदैन?
यदि नाटक मात्रै गर्ने हो भने अनि हस्पिटल जाने, यता जाने उता रुने, नाटक मात्रै गर्न ठुलै मिडियालाई भम फराउँदै त्यहाँ गएर वृद्धामा छोडेपछि वृद्ध अवस्थामा चाहिँ त्यस्तो जलाउनु भएकोलाई हेर्छ, निको हुन्छ लानु हो कि मार्न लानुभएको त्यहाँ? त्यो लापरवाहीको कारणले गर्दा, समयमा नलगेको कारणले गर्दा, समयमा त्यो ठाउँमा त्यो व्यक्ति नपुगेको कारणले गर्दा, उपचार राम्रो नभएको कारणले गर्दा, लापरवाहीको कारणले गर्दा त्यो गणेश नेपाली भाइ मृत्यु भएको हो। यसको जिम्मेवारी सरकार लिनुपर्छ। ल, यसको जिम्मेवारी सरकार लिनुपर्छ। कसले भनेको कसले लिन्छ अरूले? तपाईँको कारणले गर्दा मानसिक यातना दिने बाटोमा रोक, यहाँ रोक्दा हुँदा उहाँ रोक्नु, त्यही ठाउँमा विद्यार्थीहरू हिँड्न पाउने, त्यही ठाउँमा अनि अरू चाहिँ पार्किङ गरेर पाउने, त्यही ठाउँमा अनि जम्मै मान्छे, त्यही ठाउँमा जम्मै मान्छेहरूले गएर बाइक राख्ने, स्कुटर राख्ने होइन, उहाँको मन परेका व्यक्तिहरूलाई नल प्रहरीका महिलाले बोल्दैछ, तपाईँलाई मैले उता राख्नु भनेको होइन, नो पार्किङ भनेको होइन, किन राख्नुभएको त्यहाँ, जहाँ जानुहुन्छ जानुहोस् भनेको भोइसमा कुराहरू आइरहेछ। मान्छेको अनुहार देखेन मैले, होइन, महिला बोले जस्तो लाग्छ आवाजमा त्यहाँनिर भिडियोमा, त्यो भाइले कुराकानी गर्दा भिडियोमा बाइक रोकेर ऊ ओर्लिएकै छैन, ऊ ओर्लिएकै छैन त्यो भाइ है, त्यो भाइ भैँमा ओर्लिएकै छैन, त्यो भाइ भैँमा ओर्लिएकै छैन। भै नओर्लिकन बाइक माथि बस्न पाइँदैन। कसको बाउको देश हो यो? तपाईँहरूको मात्रै देश हो यो? तपाईँ मात्रै हिँड्न पाउने, जहाँ पनि पार्किङ गर्ने, मन लागे चाहिँ नो पार्किङ, मन लागे यस पार्किङ, मन लागे नो पार्किङ, मन नलागेको व्यक्तिलाई नो पार्किङ, मन लागेको व्यक्तिलाई यस पार्किङ हो होइन भने किन त्यसलाई चाहिँ तनाव दिएर तपाईँ ल जानुहोस् यहाँ नो पार्किङ भनेर चाहिँ जानुहोस् भनेर मोबाइल फुटाएको आरोप लाउने। कहाँ फुटाएको यसले मोबाइल? कहाँ फुटाएको यसले मोबाइल? बिचरा मोबाइल तेल त छोकै देखे, त्यहाँ केही पनि देखाएको छैन। बाइकमा चढेर म के हो, म यहाँ बसेको छु, म ओर्लेको छैन, कस्टमरलाई हेर्दैछु भनेर बोलिरहेको छ। अनि त्यो ओर्लिएर राखेर एक घन्टा हराएको हो र? तपाईँहरूको मनलाई चाहिँ कार कति मुनि पास मैले पनि देखेको छु ठाउँ, कतिजना रोकेर बस्छन्, कति गफ गर्छन्, कति बाटो राखेर कति यसो यसरी बसेर कति गफ गर्छन् त्यहाँ। अनि हुने तपाईँलाई मैले भनिसकेँ, मन लाए यस पार्किङ, मन नलाए नो पार्किङ। तपाईँको गरिबलाई नो पार्किङ हो। अनि त्यहाँबाट जलेर अनि ऊ यत्तिकै त्यो बाइकमा बाइक उठेर त्यो रोबर भएर टाउकामा तेल खन्याएको त होइन होला नि, त्यहाँ वरिपरि कोही पनि थिएनन्। फोटो कसले खिच्यो त नभएको भए? कसले पठायो समाज सञ्जालमा यो समाचार? त्यो देख्ने व्यक्तिले चाहिँ त्यो सलाई पारे, सलाई पारेको पनि देख्यो होला होइन। अनि तेल झिकेर पाइपमा झिकेर किन झिकेको भनेन, किन सकेनन्? माया भएको मानवता हरान नभएको भए किन देखेनन् त? तेल खनाउँदासम्म किन हेरेनन्? किन हेरेनन्? यो कुन चाहिन्छ नि त एन्सर? त रमिता हेरेको हेपेको माया नभएको मानवता नभएको हो कि होइन? त्यहाँ बसेर चाहिँ तेल खन्याएर अनि झिकेर अनि बोतलमा झिकेर हातमा थापेन होला, बोतलमा थापेर अनि खनाइसकेर आफ्नो शरीरमा हाल्दा त त्यत्रो मान्छेले त जे पनि देख्छ नि त। दिउँसो भन्नाले त 4-5 बजिरहेको थियो, मध्यरात पनि भएको थिएन। अनि त्यहाँ त अफिसै थियो, 5 बजीसम्म अफिसै हुन्छ होला। अनि त्यस बेलासम्म केही अत्तो पत्तो भएन त्यहाँनिर। अनि जलेर भुइँमा लडिसकेर डङलङ्ग लडिसकेपछि खुट्टा हात फालेर छटपटाएको व्यक्तिलाई 60 वर्षसम्म जलेको व्यक्ति भनेर भनिहाल्छ छ त्यहाँ समाचारमा। त्यो तत्कालको समाचारमा कसले खिच्यो? किन हेरिरहे त? किन हेरिरहे? यता सुन्नु होला, ध्यान आकर्षित हुनुहोस् तपाईँहरू। साँच्ची मानवता हरान भएको यो देश नेपाल सरकार, यो तपाईँको जिम्मेवारी हुनुपर्छ। यो 1 2 3 तपाईँले कसैले पनि जिम्मेवारी हुँदैन। उसले आफै आफ्नो व्यक्तिगत बुढाबुढी झगडा गरेर पेट्रोल खन्याएको हो उसको घरमा, आफ्नो व्यक्तिगत ठाउँमा, कोठाभित्र अथवा घरमा। उसले त तपाईँको त महानगरपालिका कसको हो? एउटा काठमाडौँको महानगरपालिका छुट्टै है, अनि तपाईँको अनि पोखराको छुट्टै, चितवनको छुट्टै हुन्छ नगरपालिका पनि। यो नेपाल देशको नगरपालिका पालिकाहरू कार्यपालिका सबै त पनि नेपाल सरकारको भित्र पर्छन्। अनि त्योमा अनि तपाईँले यो काम नगरपालिका जिम्मा लिन्छ भने हुन्छ? तपाईँहरू चाहिँ सरकार हाँक्ने दुई तिहाई पावरफुल पावर भएर अनि नगरपालिकाले चाहिँ उता पन्छाउन खोजेर गरिबलाई ट्रान्सपोर्ट गर्न खोजेर हुन्छ गरिबको लासमाथि? खबरदार, यो कुराले खबरदार।
तपाईँहरूलाई होसियार हुनु पर्यो कुरालाई। म एउटा मात्रै बोलेको होइन, नेपालको जनता सबैलाई उसको लागि बोल्न पर्छ, आवाज उठाउनु पर्छ गरिबको लागि। म नेपाली आमा हो, म नेपाली हो, म कसैको पक्ष विपक्षको होइन, म कुनै झोलेको कुनै पार्टीको होइन, म नेपाली आमा, म नेपालको लागि, नेपालको छोराको लागि, व्यक्तिको लागि बोल्छु म। जसलाई अन्याय भएको छ त्यसको लागि न्यायको लागि बोलेको यो कुरा। यो कुरा गलत छ भने भन्नु, कमेन्ट गर्नु होला। तपाईँहरूले चाहिँ देखेको कुरा अनि तपाईँले किन घुचेट्नु भयो त्यो भाइलाई? त्यत्रो 80 60 वर्ष 60 वर्षसम्म जलेको मान्छे हिँड्छ र धकेलेको तपाईँहरूले हिँड्छ? तपाईँको बाबुआमा जल्यो भने हिँडेर तपाईँ लानुहुन्छ त्यो ठाउँमा? तपाईँको कस्तो हिक्मत, तपाईँको कति मानवता हरान भएको त त्यहीँ देखिहाल्यो नि क्यामेरामा। पोते सिसिटिभी पोतेसको हरेक गल्लीमा छ त्यहाँ है, पासको अफिसको अगाडि पुरा छ त्यहाँ। रोडमा डङडङ्ग जलेको एउटा गरिब व्यक्ति जलेको तपाईँहरू हेरेर भन्न सक्नुभयो? अनि कति बेला उठाउनु भयो, कति बेला चाहिँ मुन्टो उठाएर दुई हात खुट्टा झुन्ड्याएर एउटा पछाडि धकेल्ने कोही अगाडि चाहिँ दुईटा हात समातेर चाहिँ ल्याएको भिडियो देखायो होइन हामीले, दुईको हातमा मोबाइलमा छ। त्यो झुट हो? त्यो झुट हो भने झुट भन्नुहोस्। त्यो झुट के कहाँनिर आयो? तपाईँले उचालेकै नभएको भए, तपाईँले त्यहाँबाट टिपेकै नभए, तपाईँले त्यहाँ घुचेटेकै नभएको भए, त्यो गिरफ्तार गर्ने काम त्यसले के गर्यो? अपराधी हो त्यो? अपराधी हो भने त्यसले के काम गर्छ अपराध? यो देशका नेता, भ्रष्ट नेता, भ्रष्टाचार गर्ने, देश बेच्ने, जनता बेच्नेलाई त तपाईँले केही गर्न सक्नुहुन्न पावरफुल भएको कारणले गर्दा। अनि तपाईँ चाहिँ जुन गरिब छ अत्याचार गर्ने गरिबलाई, गरिबको चाहिँ त्यो अलि शरीर जलिसकेको ठाउँमा तपाईँहरू चाहिँ गएर चाहिँ घुचेट्ने धकाल्ने मानव छैन तपाईँसँग। मानव अधिकार हरान भएका तपाईँको यो नेपाल प्रहरीहरू किन घुचाइदाखेरि कहाँ गयो कि त्यो महानगरपालिका मान्छेहरू हेरेर हाँसेर भन्ने त्यहाँ त्यसलाई छुट्याउनु, त्यसलाई उचालेर समयमा त्यहीँ नर्मल हस्पिटल किन लगेनौ? त्यहाँ जनता जानु हुँदैन, त्यहाँ गरिबको बच्चालाई उपचार हुँदैन, त्यो कसो हो? त्यहाँ गरिबको बच्चालाई उपचार हुँदैन, के हुँदैन? त्यो जनता मात्रै नाम लेखेको छ। धनी व्यक्तिको, नेताको झोलेको मात्रै त्यहाँ चाहिँ उपचार हुने, गरिबलाई छिर्न मिल्दैन भन्ने छ कि किन टाढा भयो? वीर अस्पतालभन्दा त त्यही नर्मल अस्पताल थियो त नजिक, थापाथलीमा थिएन? कति टाढा थियो, हिँडेर गए पनि पुगिन्थ्यो, कहाँ कहाँ बोकेर गए पनि पुगिन्थ्यो। त्यहाँ के गाडी तिमीसँग थिएन? त्यो 200 रुपियाँ ट्याक्सीमा लैदिन्थ्यो होला, जो व्यक्तिले पनि तिर्दिन्थ्यो होला, म तिर्दिन्थेँ त्यो सामान्य भएको भए। त्यो म पुर्याइन्थेँ ट्याक्सीमा हालेर, म ट्याक्सीभित्र मगाएर पनि म त्यो ठाउँमा थिएँ भने मानवता छ मसित। हाम्रो पनि बच्चा छन्, हाम्रो पनि बच्चालाई लागि बोल्नुपर्छ, हाम्रो पनि मानव अधिकार छ। म आमा हो, नेपाली आमा, त्यसको आमा नभए नेपालको आमा हो, कसैले पाएको बच्चा हो, त्यसको आमा होला, नेपालको दिदीबहिनी हो, त्यो कति रोएको होला। गरिबलाई त्यहाँ जान मिल्दैन। नर्मल हस्पिटल के धनीको लागि मात्रै, झोलेको लागि मात्रै हो, कस्ताको लागि मात्रै हो त्यो? त्यहाँ लान थापाथली कति टाढा थियो, वीर अस्पतालभन्दा नजिक थियो त थापाथलीको नर्मल हस्पिटल, त्यहाँ किन पुगिएन? त्यहाँ ढोका बन्द थियो, गरिबलाई नआऊ भनेर के सूचना टाँसिएको थियो? होसियार, किन त्यहाँ गएर लगेन त्यहाँ? किन तपाईँको प्रहरीले त्यहाँ लान कसले रोक्यो? कहाँको आदेश आयो? किन ल वीर अस्पताल फालिदियो लगेर? त्यो नभएको बिरामी नै मर्ने ठाउँमा किन लगेर राखिदिएको त्यहाँ लगेर? राम्रो ठाउँमा लगेको भए यदि त्यहाँ नर्मलमा लगेन, महँगो भए को जिम्मा लिन्छ? पछि नाटक गर्दै हिँड्ने फेरि को हो त्यो? कहाँबाट आएर नाटक गर्दै हिँड्ने, यहाँ लान्छु त्यहाँ लान्छु, मरिसकेर नाटक गर्ने, अहिले मरे सासु पो आगोमा आउँछ आँसु गर्ने, मान्छे मरेर लास भइसकेपछि अनि यहाँ लान्छु यहाँ नाटक गर्न आउने, जुत्तो फम फैलाउने, अनि फेरि किर्तिपुरमा नर्मल जनरल हस्पिटल छ, त्यहाँ किन लगिएन? त्यहाँ लगेर पनि भएन भने सन्तोक हुन्थ्यो, त्यहाँ किन पुर्याइएन? वीर अस्पताल फालेर उपचार हुन्छ? केही नभएको वीर अस्पताल केही नलग गर्ने ठाउँ लगाएर छोडिएर म मजाले लथेँ लथेँ हो भन्ने मात्रै कुरा हो, उपचार हुनु पर्दैन राम्रो।
हजुर, धन्यवाद आमालाई धेरै धेरै, आफ्नो कुराहरू राख्नुभयो होइन, उहाँको निम्ति आवाज उठाइदिनु भयो र सबै नेपालीले आवाज उठाउनु पर्दछ।
होसियार गर्नुहोस्।
गलत भइरहेको छ भने हामीले देखेर पनि नदेखेको जस्तो नगरौँ, कसैको लागि होइन अन्धभक्त भनेर हामी नहिँडौँ, सहीलाई सही र गलतलाई गलत भन्न सकौँ। र त्यो जुन प्रहरीले जुन व्यवहार गरेका थिए होइन, जुन त्यो अमानवीय व्यवहार गरेका थिए, एउटा त्यस्तो अवस्थामा जलेर होइन शरीर पुरै त्यस्तो भएको गम्भीर अवस्थाको व्यक्तिलाई उनले कैदीलाई झैँ लगाएर समातेर लगेका थिए, यो एकदमै गलत हो। र यसको अब होइन सत्यता छानबिन भएर को को दोषी थिए त्यो दिनमा सबैलाई कारबाही हुनुपर्दछ। हाम्रो यो भिडियोबाट योबाट पनि सबै हामी माग गर्दछौँ पीडितको तर्फबाट। हुन्छ, आजको भिडियोबाट म बिदा हुन चाहेँ। सबैलाई नमस्कार।